गर्दै आइरहेको कार्य हो। म चाहिँ यहाँ आएको भर्खर भर्खर भएको छ, त्यसैले पनि आज चाहिँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा समग्र हाम्रो नगरपालिकाको उपमेयरज्यू, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, हाम्रो उपभोक्ता मञ्चको अध्यक्षज्यू लगायत सम्पूर्ण यससँग सम्बन्धित सरकारवालाहरूलाई सँगै राखेर हामीले यो बजार अनुगमन गरेका छौँ। आज सामान्य रूपमा केही फाटफुट सामानहरू एक्सपायर भएको पाइए तापनि त्यति धेरै सामानहरू पाइएको छैन र विशेष गरेर यो यहाँको बाटोघाटो अलिकति साँघुरो भएको र सामानहरू बाहिर राखेको पाइएको छ र हामीले सबैलाई ती सामानहरू चाहिँ उपयुक्त ठाउँमा आफ्नै स्टोरमा राख्न सुझाव दिएका छौँ। यदि उहाँहरूले यी सामानहरू अब आउँदा दिनहरूमा यसरी बाहिर राख्नुभयो भने हामीले केही प्रक्रिया अपनाएर त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढ्नेछौँ। पनि भनिसकेँ, यो निरन्तर प्रक्रिया हो। यसको मुख्य जिम्मेवारी चाहिँ अहिले सरकारको ऐन नियमबाट हेर्ने हो भने नगरपालिकालाई दिएको छ। नगरपालिकाहरूले उहाँहरूको नेतृत्वमा जिल्ला प्रशासन कार्यालयको एउटा प्रतिनिधि मात्र हुन्छ। घरेलु कार्यालय, खाद्य तथा गुणस्तर, नापतोल लगायत सबैको सामूहिक टोलीले हामीले निरन्तर रूपमा गर्छौँ र यो म यही माध्यमबाट हाम्रा यहाँ सम्पूर्ण पालिकाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले सम्पूर्ण पालिकाहरूमा एउटा बजार अनुगमन समिति स्थापना गरेर कम्तीमा महिनामा एकपटक र बढीमा हप्तामा एकपटक हामीले नियमित रूपमा बजार अनुगमन गर्न जरुरी छ। यसरी गरियो भने सम्पूर्ण बजार पनि उपयुक्त तरिकाले व्यवस्थापन हुन सक्छ भने अर्कोतर्फ सम्पूर्ण उपभोक्ताहरूले आफूले चाहेको सामानहरू सहज रूपमा सुपथ मूल्यमा पाउन सक्नुहुन्छ र यो बजार समग्र यो बाटोघाटो पनि व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्छ।